नमस्कार, यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा र आज हामीसँग हुनुहुन्छ मिस लिम्बू 2016 की विजेता सानु नेम्बाङ र उहाँसँग रहेर कुराकानी गर्नेछौँ आज हामी र यहाँलाई म स्वागत गर्छु। स्वागत छ सानु।
नमस्ते, thank you.
सौन्दर्यको कुरा गरौँ, एकदम सुन्दरी हुनुभएको छ, देखिनु भएको छ, के छ यसको राज?
हजुर। Thank you so much. First of all त अब म सुन्दर भन्दा पनि मान्छेको हेर्ने नजर राम्रो हो होइन, त्यही भएको होला सायद तपाईँलाई पनि।
सबैले अहिले हेर्ने भने धेरै राम्रै नै भन्ने छन्, किनभने यहाँको सौन्दर्य धेरै एकदम सुन्दरी देखिनु भएको छ आज।
हस्, thank you so much.
Dress-up पनि एकदम राम्रो छ।
धन्यवाद।
यहाँलाई मनपर्ने कलर?
मलाई मनपर्ने कलर व्हाइट कलर हो।
तर रेड लाउनु भएको छ आज।
होइन, मलाई मेरो फेभरेट कलर चाहिँ व्हाइट हो। त्यसपछि मलाई अरू कलरहरू पनि मनपर्छ, रेड मनपर्छ, ब्ल्याक मनपर्छ, येल्लो मनपर्छ, सबै कलरहरू मलाई राम्रै लाग्छ।
सबै मनपर्छ, अत्याधिक मनपर्ने
अत्याधिक मनपर्ने व्हाइट कलर हो।
व्हाइट कलर, तर आज चाहिँ रेडमा आउनु भएको छ होइन, तर पनि एकदम म्याच गर्दो रहेछ यहाँलाई रेड कलर।
हजुर। हस्, Thank you.
यहाँले नाक पनि छेड्नु भएको छ, फुली छैन नि?
हजुर हजुर। यो चाहिँ म कहिलेकाहीँ मात्रै लगाइरहेको हुन्छु, प्रायः लाउँदिनँ। कहिलेकाहीँ विशेष भनौँ न सिचुएसन अनुसार लाउँछु म।
एकदम सुहाउँछ होला है शिरबन्दी, फुली, कण्ठ हरेक लाउँदा त होइन।
हजुर, होला सायद।
यहाँको नृत्य पनि एकदम राम्रो छ, डान्स पनि हामीले हेरेका छौँ।
हजुर।
क्लास कहाँ लिनुभयो?
अब त्यस्तो राम्रो नै त नभनौँ, ठिकै छ होइन। मैले क्लास चाहिँ ट्यालेन्ट सोको लागि चाहिँ मैले प्रशान्त तामाङ हुनुहुन्छ कोरियोग्राफर, उहाँकोमा लिएको थिएँ। अहिले चाहिँ गरेको छैन।
एकचोटि नाचेर देखाइदिन मिल्छ कि अहिले?
यसको लागि चाहिँ म सरी भन्छु।
ठिक छ, एकदमै हामी यहाँको नृत्य पनि हेर्नेछौँ होइन।
नेक्स्ट टाइम। ओके, ठिक हुन्छ।
मिस लिम्बू 2016 को विजेता हुनु भएको छ, यहाँको अनुभव कस्तो रह्यो त्यो समय?
हजुर। अनुभव त एकदमै धेरै म खुसी भएको थिएँ होइन, किनभने यो मेरो एउटा बच्चादेखिको एउटा सपना थियो। मलाई आफ्नो त्यो एक्ज्याक्टली उमेर पनि थाहा छैन, तर त्यतिखेरै म मिस नेपालहरू भएको देख्दाखेरि आफू पनि हुन पाए हुन्थ्यो भन्ने एउटा कल्पना गर्थेँ होइन। पुरा आफूलाई पनि त्यस्तै भएको फिल गर्थेँ। जुन कुरा चाहिँ आज फाइनली पुरा भएको छ, मिस लिम्बूले पुरा गरिदिएको छ। So I am so happy.
सपना देख्नुभयो, पुरा भयो।
हजुर हजुर, एक्ज्याक्टली।
ब्युटी पेजेन्टको टाइटल जित्नुभयो, त्यस पश्चात आफ्नो लाइफमा कति चेन्जेस आएको महसुस गर्नुभएको छ?
हजुर। चेन्जेसहरू त अब आइ नै रहेको छ होइन। अब पहिला मलाई सीमित मान्छेले मात्रै चिन्नुहुन्थ्यो, बट अहिले अब धेरैजनाले चिन्न थाल्नु भएको छ। विभिन्न ठाउँमा सम्मानको लागि बोलाइराख्नु भएको छ होइन। अनि मैले विभिन्न अवसरहरू पनि पाइरहेको छु। चेन्ज त अभियसली भइ नै हाल्छ नि।
हुन्छ, जस्तो अब लाइफ स्टाइल पनि केही बदल्नुपर्छ होला है त्यस पश्चात,
हजुर। लाइफस्टाइल केही मात्रामा बदलिएको छ,
अरूले चाहिँ फोकस गरिरहेको छ,
फोकस गरिरहेको छ। अब मैले चाहिँ पहिला चाहिँ अब म जहाँ पाए त्यहीँ हिँड्ने, अब बोल्दा पनि मान्छेसँग नर्मल्ली बोल्ने, त्यस्तो कुराहरू चाहिँ मैले एकदमै सोचविचार गर्नुपर्ने दिन आएको छ होइन। किनभने अब सबै मान्छेले वाच गरिरहेको हुन्छ होइन। आफ्नो भनौँ न काँधमा चाहिँ धेरै जिम्मेवारीहरू पनि आएको छ अहिले चाहिँ।
त्यस कारणले गर्दाखेरि अलिक सजगता अपनाउने बेला पनि आएको छ।
सजगता त धेरै अपनाउनै पर्छ।
मिस लिम्बू भए पश्चात यहाँलाई जस्तो अलिकति यो समय यो पटकको चाहिँ मिस लिम्बू अलिक विवादित पनि भयो भन्ने कुरा आएको छ, यसमा चाहिँ के भन्नुहुन्छ, के छ यहाँ?
हजुर हजुर हजुर। यसमा चाहिँ म त्यस्तो खासै केही पनि भन्न चाहन्न, किनभने विवादित हुने मान्छे यो संसारमा विवादित हुने म नै एउटा मान्छे होइन होइन। विभिन्न फिल्डमा विभिन्न प्रकारले मान्छेले विवादित भइ नै रहेको छ। यसपालि म भएँ, त्यो कुनै नौलो कुरा होइन, तर यसबाट चाहिँ मैले धेरै पाठ सिकेको छु होइन। यसलाई चाहिँ अब म त्यो विवादलाई लिएर बस्ने भन्दा पनि अब मैले कसरी अघि बढ्नुपर्छ होइन, कस्तो कस्तो मान्छेहरूसँग सङ्गत गर्दा राम्रो हुने रहेछ, त्यस्तो कुराहरू चाहिँ मैले लेसन पाएको छु। म त्यसलाई नै ठुलो कुरा मान्छु।
नेगेटिभ कि पोजिटिभ बढी चाहिँ त्यस्तो मान्छेले धारणा राखे यहाँमा?
अभियसली पनि धेरैजनाले नेगेटिभ नै राख्नुभयो होइन। अब उहाँहरूले सुनेको भरमा मलाई एकदमै नराम्रो नराम्रो कमेन्ट्सहरू, भल्गर वर्ड्सहरू युज गरेर मलाई फेसबुकमा गाली गर्ने, साथसाथै मलाई फेक आइडीहरू बनाएर दिनै मलाई भनौँ न म्यासेजहरू गर्ने, त्यस्तोहरू गर्नुभयो र सुरुमा त मलाई एकदमै धेरै नराम्रो पनि लाग्यो होइन। र पछि पछि चाहिँ त्यो युज टु भयो। अरू ठुल्ठुलो सिनियर दाइ दिदीहरूले पनि मलाई भन्नुभयो कि अब अलिकति सक्सेस भएपछि मान्छेहरू यस्तै गर्छ। अनि मैले आफै पनि सोचेँ, अब मलाई मात्रै यस्तो भएको होइन नि त, अब कति सेलिब्रेटीहरू हुनुहुन्छ, मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त अब अहिलेसम्म उहाँहरूलाई नराम्रो नराम्रो भनिराख्नु भएको छ। यो फिल्ड नै यस्तै हो क्या, यो मिडिया फिल्ड भनेकै अलिकति कुराहरू पचाउन सक्नुपर्छ जस्तो लाग्यो मलाई। अहिले चाहिँ मैले त्यसलाई कुनै ठुलो रूपमा लिएको छैन,
धेरै चुनौतीहरू आए तर त्यसलाई सामना गर्नुभयो,
त्यसलाई सामना गर्दै म अघि बढ्नेछु।
बढ्नुहुनेछ र बढ्दै पनि हुनुहुन्छ अहिले।
हजुर हजुर, एक्ज्याक्टली।
अब मिस लिम्बूको कुरालाई थोरै पछि पारेर अर्कोतर्फ हामी मोडौँ होइन।
हजुर हजुर।
यहाँको व्यक्तिगत हबिसहरू के हुन्?
मेरो डान्सिङ, सिङ्गिङ होइन, अनि मोडलिङ साथसाथै बुक्सहरू पढ्न पनि मलाई मनपर्छ। र मलाई चाहिँ गीतहरू गुनगुनाउन एकदमै धेरै मनपर्छ, म एकदम खुसी हुन्छु।
सबै खालको ट्यालेन्ट छ, ट्यालेन्ट छ यहाँमा होइन।
हजुर हजुर।
तपाईँलाई अब मनपर्ने कलाकार एक्टर को?
मलाई फिमेल एक्ट्रेसमा प्रियङ्का कार्की राम्रो लाग्छ, अनि दयाहाङ राई, अनमोल केसी।
उहाँहरू एकदमै, उहाँहरूसँग अहिले मुभीको अफरमा चाहिँ अफर आयो, उहाँहरूसँग खेल्नुपर्ने भयो भन्दाखेरि चाहिँ खेल्नुहुन्छ?
हजुर मनपर्छ मलाई। त्यो त अभियसली जो कोहीले पनि खेलिहाल्छ।
खेलिहाल्नुहुन्छ।
हजुर
ल, चाँडै नै अब यहाँको फिल्महरूमा पनि होइन प्रवेश हुनेछ, हामी हेर्न पाउनेछौँ।
हजुर हजुर।
अन्त्यमा यहाँको भन्नु केही छ?
मेरो अनलाइन टिभीमा बोलाएर मलाई जुन आफ्नो मनभित्र लागेका कुराहरू होइन पोख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। साथसाथै मेरो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई, हाम्रो निम्तो स्वीकारेर आउनुभयो र मजाको रमाइलो कुराकानी भयो यहाँसँग। हजुर, आज हामीसँग हुनुहुन्थ्यो मिस लिम्बू 2016 की विनर सानु नेम्बाङ र उहाँसँग रहेर हामीले विविध कुराकानी गऱ्यौँ। उहाँलाई हामी विशेष धन्यवाद दिँदै म प्रकाश बिदा हुन्छु। नमस्कार।